25 वर्षपछि जुनकिरीको सङ्गीतको दोस्रो संस्करण बजारमा आइरहेको छ। जुनकिरीको सङ्गीत मुख्यतः नेपालका दलितहरूमाथि लेखिएको, नेपालका पहाडे दलितमाथि लेखिएको एउटा उपन्यास हो। दलित बारेमा नेपालमा यस्तो उपन्यासहरू धेरै कम लेखिएको छ। 11 सालमा होला को अछुत भन्ने छापियो, त्यसपछि शरद पौडेलको अर्को त्यो सिरिज एउटा छापियो, लेखे। दलितमाथि तपाईँ गम्भीर रूपमा अब स्थलगत रूपमा गम्भीर रूपमा अनुसन्धान गरिएर त्यसको सामाजिक जीवन, त्यसको सांस्कृतिक जीवन, त्यसका सम्बन्धहरू, त्यसको जटिलताहरूलाई केलाउने प्रयत्न धेरै कम गरिएको छ। त्यो मध्येमा एउटा मुख्यतः यसको मुख्य विषय दलित हो। दलितको पनि कामी दमाई सार्की, त्यो तिनवटा जातका तिनका तहगत सम्बन्धहरू, तिनको बिचमा भएका छुवाछुतहरू, परिवर्तनको प्रक्रियामा तिनको बिचमा भएका सम्मिश्रणहरू, जागरणहरू इत्यादिको कथा यसमा अङ्कित भएको छ। अब यो दलितमाथि लेखिएको उपन्यास आफै दलनमा पर्यो कि इतिहासको एउटा ठुलो विडम्बना हो। यो रोचक विषय पनि हो, विडम्बना पनि हो। माओवादी प्रसङ्ग तपाईँको प्रसङ्गवश अत्यन्त सानो घटना मात्रै यो उपन्यासमा उपस्थित छ। माओवादीको तपाईँको द्वन्द्व, एउटा माओवादीको जनआन्दोलन अथवा सशस्त्र विद्रोह अथवा जनयुद्ध जे जे भनिएला त्यो चलिरहेको बेलामा गाउँमा राति एउटा राँके जुलुस निस्कन्छ। राँके जुलुस कहीँबाट हठात नाटकीय रूपमा निस्कन्छ, नाटकीय रूपमा त्यो अलग हुन्छ। भोलिपल्ट पुलिस आएर गाउँलेहरूलाई मारी कुट्छ। उनीहरूलाई के आरोप लगाइन्छ भने तिमीहरूको गाउँमा राँके जुलुस निस्केपछि निश्चित रूपमा तिमीहरूको संलग्नता हुनुपर्छ, तिमीहरूका आश्रय पाएर, तिमीहरूका सबै सामग्री पाएर यिनीहरूले निकाले। त्यही प्रसङ्गमा एउटा पीडित पात्रले राति राति राँके जुलुस निस्कन्छ, दुःख हामी पाउँछौँ त्यति भनेको छ, त्योभन्दा अगाडि केही पनि भनेको छैन। अनि त्यो दोस्रो के छ भने नेपाली कम्युनिस्ट आन्दोलनमा सङ्गठनको संरचना, सङ्गठनभित्रका विभिन्न तहका पात्रहरूका पारस्परिक सम्बन्धहरू, त्यो सम्बन्धबाट निश्चित मनोविज्ञान जे होला त्यसबारेमा केही टिप्पणीहरू छन् यसमा। कम्युनिस्ट पार्टीको संरचनालाई चाहिँ एउटा स्वामी र तपाईँको रोबोटको रूपमा चित्रण गरिएको छ। त्यो कुरा त पहिलेभन्दा अहिले अझ बढी नै प्रासङ्गिक होला भन्ने लाग्छ। सङ्ख्या नै गर्ने हो भने त हामी कहाँ 12-14 वटा कम्युनिस्ट पार्टी होला। सबै कम्युनिस्ट पार्टीको साझा विशेषता के हो भने त्यसमा माथि एउटा स्वामी हुन्छ, तल भक्तहरूको एउटा गण हुन्छ। स्वामीले विचार गर्छ, आदेश दिन्छ, आँखा झिम्क्याउँछ, बकबक गर्छ, जे पनि गर्छ, तलकोले केही गर्नु पाउँदैन। तलकोले हात जोड्ने, मुन्टो हल्लाउने, हात मल्ने सिवाय केही पनि गर्दैन। त्यसले सङ्गठनको संरचनाको हिसाबले, पार्टीभित्रका विभिन्न तहहरूको पारस्परिक सम्बन्धको हिसाबले, त्यसबाट निस्कित संस्कृतिको हिसाबले यी सबै कम्युनिस्ट पार्टीहरू धार्मिक सम्प्रदाय जस्तै हुन्। त्यो धार्मिक सम्प्रदाय रूपी प्रवृत्तिमाथि त्यसमा तपाईँको धेरै ठाउँमा कठोर आलोचना गरिएको छ। माओवादी नेतृत्वले त्यसको उल्लेख त गरेन कतै पनि, तर बढी रिसाउनुको कारण त्यो पनि होला भन्ने म अनुमान गर्छु। अनि भनियो के भने उपन्यास एउटा एनजीओ गाउँमा जान्छ, त्यो एनजीओमा कम्युनिस्टहरू संलग्न छ। कम्युनिस्ट संलग्न भएको हुनाले एनजीओको चरित्र प्रारम्भमा अलिकति फरक हुन्छ। उत्पीडितहरूलाई जगाउने, उत्पीडितहरूलाई तपाईँको आफ्नै बारेमा आत्मचिन्तन गर्न, आत्ममन्थन गर्न प्रेरित गर्ने, त्यो समाजभित्रका विकारहरू, विकृतिहरूलाई उजागर गर्ने, त्यसको एउटा घर्षण पैदा गर्ने, द्वन्द्व पैदा गर्ने, गति पैदा गर्ने काम उपन्यासमा भएको छ। त्यो मुख्यतः त्यसको अगुवा कम्युनिस्ट भएको कारणले मात्रै त्यो भएको हो। एनजीओको गौरवान्वित कहीँ पनि गरिएको छैन। कम्युनिस्टको पहलमा सबै गतिविधि प्रारम्भ भएको भए तापनि प्रक्रियाको एउटा चरणसम्म त्यसले तपाईँको जागरणकारी काम गरेको भए तापनि अन्ततः त्यो के भने त्यो एनजीओले आफ्नो चरित्र देखाउँछ। एनजीओले निर्माण गर्ने चेतना भनेको मिथ्या चेतना हो। त्यो मिथ्या चेतनामा केही अंश उपयोगी अवश्य होला, मान्छेले केही सिक्ला, तर आधारभूत रूपमा त्यो मिथ्या चेतना हो। यथार्थमा त्यसको गहिरो जरा पनि हुँदैन, त्यो दीर्घायु पनि हुँदैन। त्यो चेतना त्यो पानीको फोको जस्तै हो। पानीको फोको उठ्छ, केही परसम्म जान्छ, फुट्छ। माओवादीको यो पक्षमा दृष्टि गएन।
माओवादीले त्यो एउटै कुरा मात्रै समात्यो। अनि भनियो के भने एनजीओलाई कम्युनिस्ट पार्टीको विकल्पको रूपमा प्रक्षेपण गरियो भनेपछि हाम्रो अस्तित्वको तेजोवध हुने भयो गरियो, हामी कहीँ नरहने भयौँ, सङ्ग्रौलाले हामीलाई कहीँ नराख्ने भयो भन्ने कुरा आयो कि। अनि इन्ट्रेस्टिङली पञ्चायतकालमा पनि तपाईँको कुनै पुस्तक नपढ्नु भनेर पार्टीगत रूपमा सर्कुलर जारी गरिएको मलाई सम्झना छैन। 46 सालपछि त धेरै फराकिलो परिवेश थियो, त्यो कल्पनै थिएन। यो उपन्यास नपढ्नु भनेर पार्टीव्यापी रूपमा सर्कुलर गरियो लिखित, यो उपन्यास नपढ्नु। किन? यो उपन्यास पढ्यो भने जात जान्छ। कम्युनिस्ट भनेर चोखो जात हो नि, त्यागी जोगी भ्रष्टाचार नगर्ने, ढाँट नढाँट्ने होइन, कायदाको मान्छे हो नि। यो उपन्यास पढ्यो भने कम्युनिस्टको निधारमा दाग लाग्छ, कम्युनिस्टको चरित्र खोटो हुन्छ, कम्युनिस्टको जात जान्छ। त्यो ढङ्गले प्रक्षेपण गरियो। दलित बस्तीमा के कुरा फैलाइयो भने यो उपन्यासले दलितको अपमान गरेको छ। एउटा त्यहाँ सिनोको घटना छ, एउटा मुखियाको भैँसी मर्छ, त्यो भैँसी गाडिन्छ, दलितहरूले अलिकति सस्तोमा त्यो खान खोज्छन्, सस्तोमा नदिएर त्यो भैँसी गाडिन्छ, गाडिसकेको भैँसीलाई झिकेर दलितहरूले खान्छ। त्यो मैले त्यहाँ गएँ, मैले सुनेको त्यो आम कथा हो कि त्यो मैले मेरो कपोल कल्पनाको तपाईँको त्यो सन्तान त्यो होइन, मैले दशौँ मुखबाट त्यो कथा सुनेको छु, आम कथा हो, भएको त्यही नै हो। अनि त्यो के भनियो भने दलितलाई पशुको रूपमा चित्रण गरियो, जसले तपाईँको गाडिएको तपाईँको कुहिएको सिनो खान्छ। त्यो खाएको त दलितले होइन, खाएको केले? अभावले खाएको, गरिबीले खाएको, दरिद्रताले खाएको, दीनताले खाएको। अनि गाउँमा के भनियो भने यो उपन्यासले तिमीहरूको अपमान गरेको छ। अब भन्यो कसले? जसले ममाथि फतवा जारी गरेको थियो, सुप्रिम कमान्डरदेखि माथि होइन, तिनले नै दलितहरूमा अपवाद गरे। दलितमा पनि यो पुस्तक प्रेमपूर्वक पढिएन, त्यो बेलाको गतिमान तपाईँको कम्युनिस्ट त्यो उसमा पनि पढिएन कि। अनि यो चाहिँ पाठकीय पठनको परीक्षामा बस्नै नपाइकन यसलाई फेल बनाइयो कि। त्यसले दोस्रो संस्करण छाप्नुको प्रयोजन चाहिँ के हो भने कमसेकम यो पाठकीय पठनको परीक्षणमा यो जाओस्, पाठकले परख गरोस् एउटा। दोस्रो, यथार्थको चित्रण गर्दाखेरि लेखकले कसैको आदेश दिनुपर्छ पर्दैन। यथार्थको चित्रण गर्दा लेखकले गर्ने चित्रण के हो? यथार्थ धरातलमा वस्तुनिष्ठ रूपमा तर्कसङ्गत ढङ्गले तथ्यगत ढङ्गले जे देखिन्छ त्यो लेख्ने हो कि मैले यो लेख्दा कोही रिसाउला कि कसैको चित्त दुख्ला कि भनेर लेख्ने हो? पछिल्लो कुरा गर्ने हो भने त्यो त स्वयंमाथिको एउटा आत्मसेन्सरसिप हो, लेखकले त्यो गर्दैन। बिचमा धेरै कुरा आयो, जस्तो वादीहरूको चित्रण गरियो भनेर वादीहरू एउटा लेखकलाई कुट्नको निम्ति सडकमा आए है, मेरो केस पनि थियो। अनि यो कस्तो भने तपाईँको जीवनको तपाईँको ठोस एउटा यथार्थ, त्यसभित्र विकृति होला, त्यसभित्र कुण्ठा होला, त्यसभित्र द्वेष होला, प्रतिशोध होला, धेरै कुरा होला, त्यो सहितको चिज लेख्ने हो कि सतै रूपमा तपाईँको एउटा राम्रो रूपमा प्रक्षेपण गर्ने हो? यो ठुलो ठुलो प्रश्न। अनि हामी कहाँ बडो रमाइलो त के थियो भने यही समाजमा गरुड पुराण पढिएकै थियो, त्यसमाथि त कर्फ्यू जारी गरिएन, फतवा जारी गरिएन। यही समाजमा हनुमान चालिसा जपिएकै थियो, त्यसमाथि फतवा पनि जारी गरिएन। सारा तपाईँको धामी झाँक्री बोक्सी अन्धविश्वासका सारा जन्जाल सबै थिए, छँदैछ, फतवा ममाथि जारी गरियो। नेपालमा दलित जीवन बारेमा धेरै लेखिएको छ, त्यसमाथि पनि के भने माओवादीको विराट तपाईँको एउटा हस्तक्षेपपछि दलितहरूमा व्यापक जागरण भएकै हो। दलित र गैर दलितको बिचमा तपाईँको एउटा अन्तर्जातीय रक्त सम्बन्ध गाँसिएकै पनि हो। त्यसको प्रवर्धन गर्नमा, त्यसलाई अघि बढाउनमा माओवादीको ठुलो भूमिका रहेको हो। तर नवराजको हत्या कसले गर्यो? नवराजको हत्या त माओवादीले नै गरे हो। ती तपाईँको कुन तहका कुन काँटका माओवादी हुन् त्यो माओवादी नेतृत्वले निरूपण गर्ला, मारेको त माओवादीले हो। त्यसैले दलितहरूमाथिको सामाजिक विभेद अपमान अहिलेसम्म पनि अत्यन्त ज्वलन्त भएको हुनाले यो उपन्यासको प्रासङ्गिकता होला कि भन्ने मेरो जिरह छ कि लेखकले लेखिसकेपछि आधारभूत दृष्टिकोणको बारेमा त उसले तपाईँको केही प्रतिरक्षा गर्ने उसँग अधिकार रहला, बाँकी अधिकार लेखकसँग रहँदैन। मैले तपाईँको त्यो बादको कुरा त मैले गरे होइन, लेखिसकेर त्यसलाई सार्वजनिक गरिसकेपछि लेखकको हातमा धेरै कुरा रहँदैन। त्यसले पाठकको चित्तमा जे प्रभाव पार्छ उपन्यास भने त्यही हो। लेखकले मैले त्योभन्दा राम्रो कुरा भन्न खोजेको थिएँ, मेरो प्रयोजन त्यो थिएन, मेरो अभिप्राय त्यो थिएन, शुद्ध चित्तले असल कुरा गर्न खोजेको हुँ भनेर लेखकले धर पाउँदैन। शब्दले पढ्ने पाठकको चित्तमा जे प्रभाव पार्छ त्यो प्रभाव सांस्कृतिक होला, मनोवैज्ञानिक होला, आवेगात्मक होला, उत्तेजनात्मक होला, जे होला, त्यसको उपन्यास त्यही नै हो। त्यसले मैले जे भने जम्मै कुरो पत्याउनु जरुरी छैन। माओवादी सुप्रिमोले जे भन्यो त्यो पनि पत्याउनु जरुरी छैन। तपाईँले नेपाली समाजमा तपाईँको दलितहरूको अवस्था कस्तो छ त्यसलाई मनमा राख्ने हो, त्यसलाई यसले कसरी चित्रण गरेको छ, त्यसलाई थोरै मात्र भए पनि त्यसको जागृतिमा सघाउ पुर्याएको छ कि, दुई पाइला भए पनि त्यसलाई हिँड्नको निम्ति प्रेरित गरेको छ कि, थोरै भए पनि त्यसको शिर उकासेको छ कि, तपाईँहरूले हेर्नु त्यो होला। यदि त्यो केही पनि गरेको छैन भने त यो फतवा गरिनको निम्ति लायकै छ।
सरलाई एउटा मेरो प्रश्न, जस्तो तपाईँले गोडमेल संस्करण भनेर निकाल्नुभएको छ 25 वर्षपछि है, यो गोडमेल गर्दाखेरि त्यतिखेरको वैचारिक तपाईँको जुन धरातलमा लेख्नु भएको थियो त्यसमा केही हेरफेर परिवर्तनहरू गर्नुभएको छ कि यथावत राख्नु भएको छ?
हजुर हजुर, केही पनि गरेको छैन, त्यो गरिँदैन। जस्तो यो संसारमा तपाईँको अब ब्रेख्त एक किसिमले अत्यन्त प्रशंसित छन्, अर्को कोणबाट ब्रेख्त निन्दित पनि छन्। ब्रेख्तले आफ्नो पुस्तकको प्रत्येक पुस्तकको दोस्रो संस्करणमा यति व्यापक परिवर्तन गर्थे कि त्यो समालोचकलाई ठुलो सङ्कट हुन्थ्यो कि अघिल्लो र पछिल्लो संस्करणमध्ये कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्ने विषयमा होइन, किन ब्रेख्त महान लेखक भएको हुनाले उनको तपाईँको त्यो सम्पादन गरिएको र सम्पादन नगरिएको दुवै विभिन्न कोणबाट तिनको महत्त्व थियो है। एउटा धारणा यो छ। अर्को धारणा के छ भने लेखकले एकचोटि लेखिसकेपछि त्यसको कथ्य, त्यसको संरचना, त्यसको शब्दावली, त्यसको शैलीमा केही पनि परिवर्तन गर्नु हुँदैन। दुईटा मान्यता छ। अनि म चाहिँ मध्यपन्थी संशोधनवादी भनिएको हुनाले मैले चाहिँ बिचको बाटो समातेको छु। ब्रेख्तको जस्तो त्यो पहिलो संस्करणको त्यसको तपाईँको रूपाकृति नै परिवर्तन हुने गरी त म परिवर्तन गर्दिनँ, त्यसो गर्नु ठिक होला भन्ने पनि मलाई लाग्दैन कि। तर मैले जुन बेला जुनकिरीको सङ्गीत लेखेँ, मेरो जीवन जगत सम्बन्धी आधारभूत दृष्टिकोण, मेरा अनुभवहरू, मेरो अडान, मभित्र भएको सबलता अथवा दुर्बलता जे यथार्थ थियो त्यो त्यही नै हो, त्यसलाई परिवर्तन गरिन्न। खालि परिवर्तन केमा गरिन्छ भने त्यसको तपाईँको वर्णन वृत्तान्तमा, त्यसको भाषा शैलीमा, त्यसको संरचनामा परिवर्तन गर्न सकिन्छ। बाँकी दृष्टिकोणमा, चरित्र चित्रणको आधारभूत तत्त्व अथवा विशेषतामा परिवर्तन गरिन्न।
जस्तो तपाईँ एउटा लेखक खगेन्द्र सङ्ग्रौला नभएर एउटा पाठक खगेन्द्र सङ्ग्रौला भएर चाहिँ तपाईँ यो जुनकिरीको सङ्गीतलाई समीक्षा गर्नु पर्यो भने तपाईँको अहिलेको वैचारिक धरातलको आधारमा यसलाई समीक्षा गर्दाखेरि तपाईँले त्यतिखेर उठाएको विषयवस्तुहरूको वैचारिकीमा हेरफेर गर्नुपर्छ अथवा त्यो चाहिँ सही नै छ भन्ने के लाग्छ?
पर्दैन। के दुईटा कुरा पर्दैन। एउटा मैले पहिले भने नि, मैले कुनै विषयवस्तु लेख्दाखेरि मेरो अब पुरानो चल्तीको शब्दमा भन्ने हो भने मेरो ब्रह्मले जे देख्यो अथवा मेरो वस्तुनिष्ठ चेतना अथवा चिन्तनले जे देख्यो मैले त्यो लेख्ने हो। मैले लेखेको कारणले को प्रसन्न होला को खिन्न होला त्यो मेरो कुनै चिन्ताको विषय होइन। यथार्थलाई अवलोकन गर्ने हो, यथार्थलाई टिप्ने हो, त्यसलाई शब्दमा अभिव्यक्त गर्ने हो, त्यसलाई संयोजन गर्ने हो, त्यसको माध्यमबाट जीवनको पुनर्सृजन गर्ने हो। एक दोष त्यसमा कुनै परिवर्तन गर्नुपर्ने म देख्दिनँ। मैले अघि उल्लेख गरे जस्तै कम्युनिस्ट पार्टीको जडवत संरचना, त्यो जडवत त्यो संरचनाभित्रको तपाईँको त्यो स्वामी र रोबोटीय जुन सम्बन्ध छ नि, त्यो सम्बन्धमाथि मेरो जति कठोर टिप्पणी छ त्योभन्दा कठोर टिप्पणी आवश्यक छ। किन हाम्रा कम्युनिस्ट पार्टीहरूमा के भए केही स्वामी देवताहरू छन्, पुष्पकमल भन्ने देवता छन्, गणप्रसाद शर्मा ओली भन्ने देवता छन्, काजी भन्ने देवता छन्, होइन? अनि बाँकी के छन्? जम्मै रोबोट छन् है। तिनलाई स्वामीसँग आँखा जुदाउने हक तीसँग छैन, प्रश्न गर्ने हक तीसँग छैन, आन्तरिक प्रक्रियामा आएका विषयवस्तुमा विमति जनाउने अधिकार तिनलाई छैन। अधिकार जनायो भने के हुन्छ? अहिले एमालेमा त्यो तिनजनालाई के गर्न, खड्गप्रसाद ओलीले धन्न तरबार चलाएका छैनन् के है। त्यसैले पार्टी पार्टी रहेन। त्यो बेला मेरो कम्युनिस्ट पार्टीप्रति यति कठोर मेरो धारणा पनि थिएन कि, किनभने पार्टी यति विघ्न तपाईँको एउटा पतन भएको थिएन, यो पतनको पराकाष्ठमा गइरहेको छ।
त्यसले त्यो दृष्टिकोणमा पनि परिवर्तन गर्नुपर्ने म आवश्यकता देख्दिनँ। दुई, तेस्रो कुरो एनजीओ बारेमा त म प्रश्न छु। मैले एनजीओलाई ग्लोरिफाई गरेकै छैन, गौरवान्वित गरेको छैन। खालि त्यही एनजीओले भूगोलको त्यो भागमा उत्पीडितहरूको बिचमा केही राम्रा काम किन गर्यो भन्ने जुन कुरा छ नि, कम्युनिस्ट तपाईँको कम्युनिस्ट चरित्र अलिकति त्याग गर्न सक्ने, सामान्य मान्छेप्रति समभाव व्यक्त गर्ने, तिनलाई जगाउन चाहने पात्रको त्यहाँ प्रवेश भएकोले त्यसको सीमाभित्र के असल कुरा भएको छ। बाँकी एनजीओ भने त एनजीओ नै हो कि। एनजीओ भनेको त के भने मिठा कुरा गर्ने, आखिर मेरो यो पनि प्रकारान्तरले ठाडो शब्दमा अभिव्यक्त छैन। आखिरमा यसले के जनाउँछ भने माओवादी सुप्रिमोहरूलाई तपाईँको होलो हुने गरी अन्ततः एनजीओको नियति भनेको त्यही हो जो उनीहरूले भनिरहेछन् कि माओवादीले नै भनेका कुराको निष्कर्ष निरूपणमा आएको छ कि त्यो उनले देखेन, उनले आधा यथार्थलाई देखे, बाँकी उनले देख्नै चाहेनन् कि। किन फतवा जारी गरिसकेपछि अब त्यो के हेर्नु पर्यो यार।
त्यो किताबको लागि एउटा ठुलो आलोचना चाहिँ के हुन्छ भन्दा तपाईँले एनजिओ अथवा एउटा सङ्गठनहरूलाई ग्लोरिफाई गर्ने तर पार्टीगत उहरूको योगदान र भूमिकालाई चाहिँ मिनिमाइज गरेको भन्ने खालको आरोप पनि एकताल सुनिरहेको थियो। त्यसबारेमा अलिकति
यो चाहिँ के भने यो समीक्षात्मक दृष्टि यसरी आउने हो कि। अच्छा, यो अब के छ भने पहिलो मैले चाहिँ त्यो जस्तो आहुतिले आफ्नो तपाईँको नायकलाई जसरी तपाईँको त्यो रोमान्टिसाइज गरिएको छ, जसरी त्यो गीताको कृष्ण जस्तो एउटा विराट स्वरूपमा त्यसलाई उभ्याइएको छ, म चाहिँ तपाईँको सामाजिक यथार्थलाई त्यो रूपमा प्रक्षेपण गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। समाजमा तपाईँको त्यस्ता त्यो धीरोदत्त विराट नायकहरू कहीँ पनि हुँदैन, सबै मान्छे सामान्य हो। लेनिन सामान्य मान्छे हो, माओ सामान्य मान्छे हो, होचिमिन अथवा तपाईँको क्यास्ट्रो जो भन्नुहुन्छ सबै सामान्य मान्छे हो। त्यसले तपाईँको अब स्वयम्भू जानुभयो भने दायाँपट्टि तपाईँले त्यो बुद्धको विराट तपाईँको मूर्ति देख्नुहुन्छ कि त्यो विराटताले के गर्छ, तपाईँको मनमा लघुता उत्पन्न हुन्छ। बुद्धको आकारको विराटताले तपाईँलाई त यसरी छोप्छ कि यति ठुलो चर्को दबाब हुन्छ कि त्यसले तपाईँ आफूलाई चाहिँ धुलो कण जस्तो लाग्छ। पहिलोपटक म काठमाडौँ आउँदा धरहरा हेर्दा त्यही लागेको थियो कि मलाई टोक्ने धरहरा त्यत्रो अग्लो छ, मलाई त यसो भने मेरो बाउ कोही अग्लो होइन, मेरो बाउ नै मलाई पुड्के भन्थ्यो हेर्नुहोस् है। त्यो धरहराको अगाडि उभिँदा म त धुलीकण जस्तो भएँ कि। त्यसले म चाहिँ त्यो उपन्यासमा नायकलाई तपाईँको परम्परागत ढङ्गले त्यो विघ्न उठाउन मिल्छ भन्ने मलाई लाग्दैन। सकेसम्म यथार्थपरक ढङ्गले यथार्थ उचाइमा प्रक्षेपण गर्नुपर्छ। दोस्रो कुरो मैले त के भने दलित, मेरा नायकहरू दलित भएका हुनाले ती त ब्राह्मण थिएनन्, क्षेत्रीय थिएनन्, राणा शाह पनि थिएनन्। तिनलाई तपाईँले जतिसुकै उठाउन खोजे पनि तिनको उचाइ धेरै हुन्थेन कि। ती त समाजको नारकीय पिँधमा छन्। त्यसले मेरा नायकहरू छन्, तर बहु नायकहरू छन्, केही 2 3 4 5 महिलाहरू छन्, त्यो एनजीओको माध्यमबाट गएका पात्रहरू पनि छन्। मेरा चाहिँ त्यो भएको विभिन्न सन्दर्भका विभिन्न आयामका विभिन्न उचाइका नायकहरू छन्, तर धीरोदत्त विराट त्यस्तो छैन। यो चाहिँ मेरो आफ्नो मान्यता हो। दोस्रो, तपाईँले भन्नुभयो मैले जुनकिरीको सङ्गीतभरि कम्युनिस्ट सिद्धान्त, कम्युनिष्ट आदर्श, कम्युनिस्टहरूको उत्सर्गमाथि मैले कुनै पनि प्रश्न उठाएको छैन। त्यो मेरो मनको कुनै पनि कुनामा तपाईँको त्यो अपमान गर्ने अभिप्राय कहिले पनि भएन कि। कम्युनिस्टहरूका जतिसुकै कमजोरी हुँदाहुँदै पनि, ती जतिसुकै जडवत हुँदाहुँदै पनि कुनै पनि समाजलाई अगाडि बढाउनको निम्ति सबैभन्दा बढी योगदान गर्ने भने कम्युनिस्टहरू नै हो। मर्न मार्न तयार हुन्छ। तपाईँलाई कुनै परम्पराले, कुनै शक्तिले, कुनै इतिहासले, कुनै वर्गले मारिरहेको छ भने आफू उठ्नको निम्ति तपाईँ पनि हिंसा गर्न प्रवृत्त हुनुहुन्छ। यद्यपि हिंसालाई कुन हदसम्म तपाईँको स्वीकार गर्ने भन्ने त्यो अर्कै विषय विवाद होला, तर अहिलेसम्म इतिहासमा जति क्रान्ति भएका छन् हिंसामुक्त क्रान्ति कुनै पनि भएन। गान्धीले अहिंसाको निवेदन गरे, अहिंसाको आग्रह गरे, जिद्दी पनि गरे, तर गान्धीको अहिंसात्मक आन्दोलनमा कति मान्छे मारिएका थिए? हिंसामुक्त त्यो भएन। तर हाम्रा माओवादीले भने चाहिँ प्रत्येक क्रान्तिले कोटा तोक्छ भनेको छ नि, त्यो मान्यतामा विश्वास गर्ने हो भने त जति बढी मान्छे मर्यो क्रान्ति उति ठुलो हुने हो कि। बकवास थियो त्यो। प्रत्येक क्रान्तिले कोटा तोक्छ, त्यसैले कोटा अनुसार हामीले सिद्ध्याएका छौँ जुन भन्न खोजेको छ नि, त्यो बकवास हो। हिंसा तपाईँको इतिहासले तपाईँको बाध्यात्मक रूपले थोपरिने हिंसालाई मान्छेले बडो दुःख साथ स्वीकार गर्नुपर्छ, हेर्नुहोस्, त्यसको विकल्प छैन र त्यसलाई न्यूनीकरण गर्ने प्रयत्न गर्नुपर्छ। गान्धीको अहिंसाको आग्रहले त्यसलाई न्यूनीकरण गर्नमा योगदान गर्छ भन्ने लाग्छ कि मलाई चाहिँ दोस्रो कुरा। त्यसैले त त्यो सब हुँदाहुँदै पनि कम्युनिस्ट पार्टीको संरचना, पार्टीभित्रका विभिन्न तहका मान्छेहरूका सम्बन्ध, स्वामी रोबोट भक्त चाकरीवाद जुन छ नि, त्यसको त म त्यो बेला पनि आलोचक थिएँ, अहिले पनि आलोचक छु। मेरो यो आलोचना कम्युनिस्ट आदर्शप्रति, कम्युनिस्टप्रति होइन। कम्युनिस्टको नाममा जन्माइएका संरचनागत र चारित्रिक जे जति विकृतिहरू छन् त्यसको आलोचना गरेँ हो मैले। कम्युनिस्ट सङ्गठनको निरपेक्ष आलोचना गरेकै छैन कि। मैले उपन्यास समग्रमा पढ्नु हो भने तपाईँको त्यो एनजीओको प्रवेश कसरी भयो, त्यसको मध्यबिन्दुमा त्यसको चरित्र के थियो, समापनमा के थियो, त्यो सबै पढिसक्नुभयो भने एनजीओ वास्तवमा जे हो त्यो त्यही नै देखिन्छ कि त्यहाँ। मैले त्यसलाई अतिरिक्त रङ्गरोपण कहीँ पनि गरेको छैन। मेरो उपन्यासको विषय कम्युनिस्ट हुँदै होइन, कम्युनिस्ट सङ्गठन हुँदै होइन, कम्युनिस्टको नायकत्व हुँदै होइन। जब त्यो हुँदै होइन भने त्यो कम्युनिस्टलाई मैले कहाँबाट ल्याएर तारिफ गर्ने हो?
चाहिँ फेरि दोहोऱ्याउँदाखेरि तपाईँले भनेको पाठो एउटा।
मेरो उपन्यास बेसरी पढियो। त्यो बेला त के भने अब पाठकहरू अहिले जति पाठक धेरै, अहिले त के भने पाठक त बढिया छन्, पढ्नेहरू चाहिँ घटिया छन्। त्यो बेला पाठक कम थिए, पढ्ने बढी थिए। अहिले पाठक बढे, पढ्नेहरू चाहिँ घटे। मेरो उपन्यास पढियो, तर जसले त्यो पढ्नुपर्ने त्यो अनास्थापूर्वक पढियो कि दलितले त्यो पढ्यो। दलितले के भनेर पढ्यो? सुप्रिमोहरूले तिम्रो यो उपन्यासले तिम्रो अपमान गरेको छ भनेको हुनाले उसले अपमान गर्यो, यथार्थ पढ्यो। माओवादी पङ्क्तिमा जहाँ सर्कुलर गरियो त्यसलाई जुनकिरीको सङ्गीत पढिएन, सर्कुलरको माध्यमबाट प्रभावित भएको घृणा पढियो। ठुलो पढ्ने ठुलो पङ्क्ति त त्यही थियो होला नि त। त्यसको कथ्य दलित भएको हुनाले मुख्य पाठक त दलितै हो। दलितलाई तपाईँको जगाउने र मुक्तिमा डोर्याउने भनेको त कम्युनिस्ट नै हुन्, दोस्रो कम्युनिस्ट नै हुन्। त्यो बेलाको सबभन्दा ठुलो कम्युनिस्ट त माओवादी नै थियो नि त। डाँडा पाखामा होइन, साफ साफ ठाउँ उसले कब्जा गरेका थियो है। अनि तपाईँको अब यो दुईटा प्रवृत्तिले कति पढे, त्योभन्दा बाहिरकाले कति पढे, त्यसको तथ्याङ्क त मसँग छैन होइन। उपन्यास चाहिँ पढियो कि फतवा जारी गरिए पनि, के के गरिए पनि, अनि मेरो उपन्यास पढियो कि। मेरो उपन्यास चाहिँ तपाईँको त्यसलाई स्नेहले पढियो होला, आग्रहले पढियो होला, घृणाले पढियो होला, अलिकति तपाईँको निरपेक्ष भागले पढियो होला, उपन्यास चाहिँ पढिएको। मान्छेको जीवन एउटा क्षणमा टुङ्गिँदैन कि। तपाईँले जीवनको एउटा क्षणमा ठुलो गौरवमय काम गर्नुभयो, तपाईँको जीवन त्यहाँ टुङ्गिँदैन, त्यसपछि पनि जीवन रहन्छ। तपाईँको जीवनको तपाईँको उत्थान पतनका विभिन्न सन्दर्भहरू त्यहाँ रहन्छ। त्यसैले माओवादीले मलाई 12वटै फतवा जारी गरेको भए तापनि, गरेको भए हुन्थ्यो भने पनि यो समाजमा सबैभन्दा ठुलो उथल पुथलको सिर्जना कसले गरे? संजोगले तिनीहरू त्यहाँ संलग्न भए होलान्, विवेकले संलग्न भए होलान्, मर्छु भनेरै तपाईँको मर्न प्रवृत्त भए अथवा आवेगबाट वशीभूत भएर भए होलान्, जे भए पनि समग्र इतिहासभरि पृथ्वीनारायणले भूगोलका टुक्राहरू जोडेदेखि अहिलेसम्म सिङ्गो नेपालको इतिहासमा नेपाली समाजलाई तपाईँको जरैसम्म हल्लाएको कसले हो? माओवादी जनयुद्धमा। तपाईँको नेपालमा तपाईँको अब दलितहरूको सबभन्दा बढी बलिदान भएको कहाँ हो? यही जनयुद्धमा। दलित, थारू, मगर सबभन्दा यो भयो। अनि ती उत्पीडितहरूलाई वैचारिक रूपमा, सांस्कृतिक रूपमा म पनि मान्छे हुँ, यो पनि मेरो पनि अधिकार छ भन्ने त्यो चेत जगाएको त माओवादी हो नि। त्यसैले तिनीहरूलाई मैले निषेध गरेँ भने, म माथि फतवा जारी गरिएका कारणले तिनलाई मैले निषेध गरेँ भने म त केही पनि रहन्न। त्यो क्षणको कुरा हो।